धाराबाट हामी तल निस्किसक्यौँ। बाटो जस्तो खत्तम छ गाइज। ओ my God, मेरो नयाँ बाइक गाइज खत्तम हुने भयो। फर्स्ट सर्भिस पनि गरेको छैन guys. Oh my god, oh my god, oh my god. यो मेरो सेकेन्ड राइड हो गाइज। फर्स्ट राइड मेरो मुस्ताङ हो, पोखरादेखि मुस्ताङ गइएको थियो फर्स्ट राइडमा। अहिले चाहिँ हामी चाहिँ सेकेन्ड राइड चाहिँ चितवनदेखि काठमाडौँ हिजो आइयो, हिजो दाइको रुममा बसियो। अनि त्यसपछि अहिले चाहिँ काभ्रे, काठमाडौँदेखिबाट काभ्रे। तर यो बाटो चाहिँ होइन त उता ढुङ्गा ढुङ्गा आउँछ नि, त्यो झन् खत्तम क्या है। यो भत्के नि यो सब, यो भत्केको भनेको अस्ति नै पहिरो आएको भएर यो सब बाटो बिग्रेको त्यसरी नै हो पानीले। अहिले तपाईँहरूले देख्नुहुन्छ एकछिनमा बाटो यस्तो भत्केको हेर्नु त, ढुङ्गा छापेको। यहाँ आउनको लागि चाहिँ बाइक चाहिँ कन्डिसनकै चाहिन्छ, एकदम कन्डिसनको। आमामा, नत्र त सकिँदैन, उकालो उक्लिँदैन, ओह्रालोमा ब्रेक लाग्दैन, स्पिड त्यस्तै हुन्छ। ढुङ्गा हेर्नु कति ठुल्ठुलो ढुङ्गा छन्। गोरु गाइस, गोरुले त हान्दैन नि बाजे। हामी यस्तो बाटोमा गइयो गाइस, पहिरो गएको यहीँबाट हो। पहिरो गएर सब यस्तो भएको, काभ्रेमा बाढी पहिरो आयो, के के भयो भनी सुन्नुभएको थियो नि, यही हो गाई हेर बाटो यहाँको। हेर्नु त यो घरहरूमा बाढी गएर यो सब घरहरू थियो, सब गएर यो घरमा चाहिँ घरको आधी नै पुरिया त कसरी पुरेको रहेछ यार है। आमामामा, घरहरू भत्काएर बाढीले। हामी बिहान घरबाट कति 7, 7:30 भएको थियो क्या हिँड्दाखेरि, काठमाडौँबाट हिँड्दाखेरि हामी यहाँ चाहिँ लगभग 1:30 बजी, 1:30 बजीतिर आइपुगेको थियो है, 1:30 बजीतिर आइपुगेको थियो। यो चाहिँ खोलाको बाटो हो, यहाँ घर छ, यी खोला गाइस ठुलो खोला आउँछ। ओ ओ धन दाइले ल एक गियरमा हानेर जानुपर्छ, नत्र त गाह्रो हुन्छ। ल ओ यस्तो है माटो, सब माटै माटो। यो डाँडो सबभन्दा गाह्रो डाँडो भनेको मेरो नयाँ एफजेड 9 दिन भयो लिएको, त्यस्तो तान्न गाह्रो भयो है। तर तान्न चाहिँ इको मोडमै ताने, हा पावर मोड चाहिँ युज भएको होइन, पावर मोड बेला बेलामा युज गर्छ। यस्तो यो अफरोडको लागि चाहिँ दुईजनाभन्दा चाहिँ बाइकमा एकजना टक्क झोला आफ्नो पछाडि हुनु पऱ्यो, सानोतिनो झोला, त्यसको लागि चाहिँ एकदम ठिक हुन्छ। यस्तो धुलो बाटो रोक्नु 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 एकछिन रोक्नु, रोक्यो भने त धुलो त जान्छ नि त नि धुलो। गाइस अहिले चाहिँ पिच चाहिँ थोरै हो गाइस, फेरि पिचपछि फेरि उतापट्टि यस्तै छ। यो के को मूर्ति बन्दै रहेछ गाइस, एकछिन यही हो स्वर्ग गाइस चल राइडरको लागि। यो पनि माटै माटो छ नि गाइस, यो सब तलको झरेर यो पानीले बर्खामा सब झरेर यस्तो भएको। यहीँबाट अन्त झर्ना जाने बाटो देखाएको हो। ल गाइस हामी चाहिँ माथि आइयो, चिया खाएर जाने हो क्या हामी ग्याङ गाइस, झोला ग्याङ ग्याङ म्याचिस बेबी तिमी ब्याड बिच, बेबी तिमी भुस्से कुकुर, म चाहिँ तिम्रो हुस्से अब तिमीलाई बनाइदिन्छु म रेभेज। मेरो गीत चाहिँ खतरा है दाइ। त्यो त हामीले माथि भेटेको केटीहरू जस्तै छ नि त, त्यस्तै देखेको मैले त। अझ गाइस हामी चाहिँ अब सुन्तला लिन जाने हो, त्यो दिदीको घर सुन्तला, टक्क काठमाडौँ गएर सुन्तला खाने हो। सुन्तला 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 सुन्तला। पहिला चिया खान्छ, नास्ता। अब हाम्रो नास्ता गर्ने बेला भयो। Oh my God. ल गाइस अहिलेको लागि एकछिन ब्रेक। मुर्रा मुर्रा गाइस, मुर्रा मुर्रा।
तिम्रो त्यो हँसिलो मुहारको झलको यादमा तिम्रो। गीत गाउन आउन, त्यही पनि गाउनु पर्यो छ। जाडो जाडो भयो छ, बुढी छैन, के गर्नु? बुढी भएको भए नि बाइकमा त के के गर्ने हो र, केही न केही गर्ने। चिसो चिसो छ, बुढी छैन भन्थे, टिकटकमा भाइरल थियो। मेरो फेरि बाइकमा नम्बर प्लेटै छैन गाइज, त्यही पनि मामाहरूले चेकिङ गर्नु भएको छैन, चेकिङ परिया होइन, नपरिए त राम्रै हो। यहाँबाट तल छिर्ने हो दाइ? है हामी चाहिँ अब सुन्तला घारी जान लाग्यो। अब काभ्रे आएर काभ्रेको सुन्तला नचाहिकन त जाने कुरा भएन, हो कि नै भन्नुहोस् त हजुरहरूले। उफ उफ उफ, धुलो खाइयो धुलो खाइयो। यता नि पहिरो आएर छ है, अलि पछि पछि जानु पऱ्यो गाइस। धुलो खाइयो धुलो खाइयो धुलो धुलो खाइयो नि धुलो। यहाँ चाहिँ यस्तो गाडीको तल फसेछ, बाइक तलबाट जान्छ कि। नमस्ते। ल हामी चाहिँ आइयो अब एकछिन ब्रेक। ओहे बँदेलहरू ओए बिस्ने बँदेल बँदेल यार, बँदेल यार जाने हो बँदेल। यो जङ्गली बँदेल हो कि घरमा बाँधेको हो? सुँगुर हो यो। बाटो त खत्तम रहेछ है यता। लुटेराहरू त हुन्न नि यस्तो भएन। लुटेर मेरो के लुट्थ्यो र, मलाई लुट्ने कुरो यो बाइक हो, एउटा मोबाइल हो। मोबाइल नलुटे हुन्थ्यो, पैसा छैन होइन, पैसा लुट्यो भने त के लुट्नु? घर हो कि के हो यार, घरै हो है, घरै रहेछ होइन। ब्ल्याक ब्युटी भनेको कसैलाई भन्छ थाहा? मलाई भन्छ, मलाई भन्छ। राम्रो भन्नु, चक्लेटी बोय भन्नु खोजेको। ए बुझ्न केटा, चक्लेटी बोय के भन्नु खोजेको रे? चक्लेटी बोय। नडर हेर म छु। ल हाम्रो पछि पछि आउनु ल। कारवालाले नि बाटो बिर्सेछन्, बाटो नचिनेर कता कता हालेछन्। यस्तो ठाउँमा अब कहाँबाट गुगल म्याप पाउनु होइन। गाइज अब मेरो बाइकमा चाहिँ हावा हाल्न पर्ने भयो। अब यहाँ बाइक बनाउने ठाउँ खोजौँ।
यति बेला हामी रुममा आइसकेका छौँ। भिडियो समाप्त भएको घोषणा गर्दछु। धन्यवाद, thank you.